हामीले नन प्रिमिटिभ डाटा टाइप्स पढ्दै थियो अस्ति, त्यो चाहिँ हाम्रो कम्प्लिट भएको छैन होला। यसमा चाहिँ हामीले स्ट्रिङ पढियो, लिस्ट पढियो। अब त्यसपछि आजको लागि चाहिँ हामी डिक्सनेरी, सेट र टुपल्स भनेर छ, त्यो चाहिँ पढ्नुपर्ने हुन्छ। त्यही फाइलमा मैले कन्टिन्यू गर्छु। यसमा एउटा मार्कडाउन राखेर hashtag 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 tuples। Tuples भनेको चाहिँ कुनै पनि, जस्तै num equals to small ब्राकेटमा हामीले नम्बर्सहरू दिन मिल्छ, कुनै पनि डाटा टाइपको एलिमेन्टहरू हुनसक्छ, त्यो चाहिँ हामीले स्मल ब्राकेटमा राख्नुपर्ने हुन्छ। अनि प्रिन्ट गर्नको लागि चाहिँ हामीले नमलाई प्रिन्ट गर्न पाइयो, रन गर्दाखेरि चाहिँ त्यो टुपलमा प्रिन्ट भइरहेको छ। अब यसमा पनि हामीले के के गर्न मिल्छ त? सुरुमा चाहिँ हामीले इन्डेक्सिङ गर्न पायो, सेम एज स्ट्रिङ र लिस्ट इन्डेक्सिङ पोजिसन्सहरू दिएर हामीले त्यसको फाइन्ड गर्न मिल्छ एलिमेन्टहरू। अनि अर्को छ हामीसँग स्लाइसिङ, स्लाइसिङ पनि गर्न मिल्छ यसमा है, यसमा कुनै पनि डिफ्रेन्स छैन। त्यसपछि अब यसको मेथड्सहरू हुन्छ है, जस्तै मेथड्समा चाहिँ धेरै मेथड्स यसमा छैन, किनभने यसमा हामीले के गर्न मिल्दैन त, चेन्जेसहरू गर्न मिल्दैन, धेरै एड गर्न मिल्दैन है। इन्डेक्स, काउन्ट, लेन्थ त भइ नै हाल्यो, सबैमा हुन्छ। त्यसै गरी एउटा प्लस, एउटा स्टार, यो चाहिँ अपरेटर्सहरू छ, यसमा काम लाग्छ मेथड्सहरूमा है। जस्तै इन्डेक्स भनेर हुन्छ नि सुरुमा, इन्डेक्स भनेको चाहिँ हाम्रो जुन यो इलिमेन्ट्सहरू छ, इलिमेन्ट्सको हामीले इन्डेक्स फाइन्ड गर्नुपर्ने छ अथवा पोजिसन फाइन्ड गर्नुपर्ने छ भने हामीले इन्डेक्स मेथड युज गर्छौँ। जस्तै हाम्रो नाम चाहिँ नम भनेर छ, नम डट इन्डेक्स कुनै पनि एउटा एलिमेन्ट है, हाम्रो एलिमेन्ट्स मध्ये कुनै पनि एउटा एलिमेन्ट दिन सकिन्छ। जस्तै 5 भनेर दियो, num dot index 5, run गर्दाखेरि त्यसको रिजल्ट 4 भनेर आइरहेको छ, त्यो चाहिँ पोजिसन भयो 4। यसरी चाहिँ हामीले इन्डेक्स फाइन्ड गर्न मिल्छ। त्यसै गरी काउन्ट भनेर छ, जस्तै कुनै पनि काउन्ट नम डट काउन्ट, कुनै एलिमेन्ट चाहिँ मल्टिपल टाइम्स रिपिट भइरहेछ भने कति टाइम्स रिपिट भइरहेछ भनेर हेर्नु पऱ्यो भने हामीले काउन्ट गर्न मिल्छ। अहिले चाहिँ 1 टाइम्स रिपिट भइरहेछ 2। लेन्थ चेक गर्नु पऱ्यो भने हामीसँग लेन्थ अफ नम मेथड हुन्छ। लेन्थ चाहिँ अहिले 5 छ हामीसँग। लेन्थमा काउन्ट गर्ने बेला चाहिँ 1 देखि नै सुरु हुन्छ है, 0 देखि हुँदैन। अब त्यसपछि हामीले त यसमा के एड गर्न पाएन, एलिमेन्ट्सहरू एड गर्न पाएन, रिमुभ गर्न पाएन, तर हामी टुपल चाहिँ एड गर्न मिल्छ क्या यसमा। यो पहिलेदेखि एउटा टुपलमा छ, एउटा टुपलमा चाहिँ अर्को टुपल हामीले एड गर्न मिल्छ है। जस्तै हामीसँग एउटा न्यू टुपल भनेर बनाइयो नाम, यसमा चाहिँ 100, 200, 300 अनि 1, 2। यो चाहिँ एउटा नयाँ टप्पल भयो। नयाँ टप्पलमा चाहिँ हामीले एड गर्नुपर्ने छ भने हामीले res equals to num plus new tuple अनि प्रिन्ट गर्नु पर्यो res लाई। इलिमेन्ट्स एड गर्न पाएन तर टुपल चाहिँ एड गर्न पायो, यसरी चाहिँ एड हुन्छ।
आरइएस भनेको के रे?
जस्ट अ भेरिएबल नेम, केही फरक पर्दैन, त्यसले जे लेख्दा नि हुन्छ, ऱ्यान्डम वर्ड।
ए ऱ्यान्डम।
त्यो आरएस लेख्नु भएन भने पनि काम चाहिँ गर्छ। यो भयो। त्यसै गरी नेक्स्टमा स्टार भनेर छ, स्टार अपरेटर। जस्तै स्टार अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि मैले नम इन्टु 2 गरेँ अथवा 3 गरेँ, नमको भ्यालु कति छ 1 2 3 4 5, यसको रिजल्ट चाहिँ 1 2 3 4 5 लाई 3 टाइम्स रिपिट गरिदिनु भयो।
ए,
यसरी चाहिँ हामीले यसमा मल्टिप्लाईहरू गर्न मिल्छ।
त्यो भ्यालु नै मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ
भ्यालु मल्टिप्लाई गर्नु पऱ्यो भने फेरि छुट्टै तरिका छ, टुपल्समा टुपल्सलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ हाम्रो फेरि नम्पाई पढ्नुपर्ने हुन्छ। ल, यो भयो हाम्रो टुपल्स। टुपल्समा खासै धेरै छैन, यति नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्ट फेरि म एउटा मार्कडाउन बनाउँछु। अब मार्कडाउनमा अब हुन्छ नेक्स्ट सेट है। सेट भनेको चाहिँ unordered collection of unique elements। ल, जस्तै सेटमा चाहिँ हामीले फेरि एउटा num equals to 1, 2, 3, 3, 2, 1, फेरि 1, 2, 3 अनि कमा 20, 10। इलिमेन्ट्सहरू रिपिट भइरहेछ। अब यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ त्यसको जुन इलिमेन्ट्सहरू हुन्छ त्यो चाहिँ युनिकवाला मात्रै आउँछ। कुन इलिमेन्ट चाहिँ युनिक छ त्यो इलिमेन्ट चाहिँ मात्रै आउने भयो। 15।
अर्डरमै दिन्छ नि यहाँ चाहिँ।
उसले चाहिँ अर्डरमा दिइरहेछ अहिले। जुनसुकै इलिमेन्ट्स होस्, यदि युनिक छ भने प्रिन्ट हुन्छ, नत्र भने त्यो हुँदैन। यो चाहिँ भयो एउटा सेट है। अब यसरी सेटमा चाहिँ हामीले अर्को तरिकाले पनि एड गर्न मिल्छ। जस्तै res1 equals to just name मात्रै हो, सेट दिएर हामीले यसरी पनि काम गर्न मिल्छ। res1 यो पनि एउटा सेट नै हो, तर यसमा चाहिँ डेटाहरू केही पनि छैन, जस्ट इम्पिटी सेट। यसरी सेट गरेर आइरहेछ। अब यही सेटमा चाहिँ हामीले इलिमेन्ट्सहरू एड गर्नु पऱ्यो भने हामीले एड चाहिँ गर्न मिल्छ। जस्तै res1 dot add, कुन इलिमेन्टलाई एड गर्नुपर्ने छ 100। त्यसै गरी कतिवटा इलिमेन्ट्स एड गर्नुपर्ने छ हामीले फरक फरक तरिकाले दिनुपर्ने हुन्छ। 10, 1 अनि प्रिन्ट गर्दाखेरि res1 अहिले चाहिँ 1, 10, 100 त्यसमा स्टोर भइरहेछ। यो भयो सेट। यसै गरी रिमुभ गर्नु पऱ्यो भने रिमुभ पनि गर्न मिल्छ। रिमुभको लागि चाहिँ पहिलाकै हामीले जुन लिस्टमा पढेको थियो त्यही नै हुन्छ। डट पप अनि res1, अनि यसमा रिमुभ गर्ने बेला चाहिँ पपले फर्स्ट पोजिसनबाट चाहिँ रिमुभ गर्ने काम गर्छ। ल, यति भयो सेट्समा। त्यसै गरी नेक्स्ट फेरि एउटा मार्कडाउन, यो चाहिँ अलि इम्पोर्टेन्ट पनि छ। डिक्सनरी, डिक्सनरीलाई सर्ट फर्ममा डिक्स्ट पनि भनिन्छ। Data are stored in the key value pair. Student equals to curly ब्राकेटमा स्टुडेन्टको name हुनसक्छ, जस्तै नेममा हरिश, स्टुडेन्टको एज हुनसक्छ, कोटेसनमै हुन्छ कि सबै कुराहरू यसमा। भ्यालुजमा चाहिँ जस्तै नम्बर छ भने परेन, नत्र भने हामीले दिनुपर्ने हुन्छ। नेम भयो, एज भयो, सब्जेक्ट्सहरू हुनसक्छ, अनि सब्जेक्ट्सको भित्र एरे
यो सब स्ट्रिङभित्र नम्बर स्ट्रिङभित्र हाल्नु पर्दैन यसमा।
नम्बर चाहिँ परेन। यो चाहिँ एउटा डिक्सनरी भयो। डिक्सनरीको भित्र की भ्यालु।
प्रिन्ट्स गर्नु पऱ्यो भने स्टुडेन्ट्स, ओके स्टुडेन्ट भनेर छ। यो भयो एउटा तरिका डिक्सनरीलाई हामीले। अनि जस्तै अब स्टुडेन्ट त भयो, यसमा चाहिँ अब इन्डेक्सिङ स्लाइसिङहरू गर्न मिल्दैन है। यसमा इन्डेक्सिङ गर्नु पऱ्यो भने के त यसमा पोजिसन्सहरू केही पनि हुँदैन, जस्तै 0 1 2 यसमा केही पनि हुँदैन। यसमा जस्ट कीको नामबाट चाहिँ हामीले इन्डेक्सिङहरू गर्नुपर्ने हुन्छ। जस्तै यसको नेम मात्रै चाहियो भने यसै गर्नु पऱ्यो, डिक्सनरीको नेम त्यसपछि कीको नेम हरिश है।
ए,
अनि सब्जेक्ट्सहरू चाहियो भने सेम तरिकाले सब्जेक्ट्स लेख्न मिल्छ। स्प्लिट चाहिँ सेम हुनु पऱ्यो, सब्जेक्ट्स भन्नु आइरहेको छ,
यसलाई प्रिन्ट गरेर गर्दा पनि हुन्छ है।
हुन्छ, प्रिन्ट गरे पनि भयो। स्टुडेन्टको सब्जेक्ट्स भन्ने की प्रिन्ट भइरहेको छ अनि सब्जेक्टमा चाहिँ एउटा लिस्ट छ, लिस्टमा चाहिँ अब पाइथन र जाभास्क्रिप्ट छ। तर अब लिस्टमध्ये कुनै पनि एउटा मात्रै प्रिन्ट गर्नु पऱ्यो भने, जस्तै पाइथन मात्रै प्रिन्ट गर्नुपर्ने छ भने
के पोजिसन हाल्नु,
कसरी?
त्यो रिमुभ गरेर होइन, रिमुभ गरेर कि पप चलाउनु।
हजुर होइन, रिमुभ यसमा पप सब केही पनि गर्ने होइन। जस्तै स्टुडेन्टको भित्र सब्जेक्ट्स पनि छ अनि सब्जेक्ट्सको भित्र पाइथन पनि छ, जस्ट त्यसलाई हामीले डिस्प्ले चाहिँ गर्नुपर्ने छ है। अब त्यसको लागि चाहिँ हामीले इन्डेक्सिङ गर्नुपर्ने हुन्छ, नेस्टेड इन्डेक्सिङ भन्छ त्यसलाई चाहिँ। स्टुडेन्ट्सको भित्र पोजिसन दिनु पऱ्यो। अब पोजिसन त हाम्रो यो त लिस्टमा छ नि त, लिस्टमा त हामीले पोजिसन दिन पाइन्छ, भनेपछि अब यसमा 0 पोजिसन दिनु पऱ्यो। पाइथन मात्रै आइरहेछ। अब पाइथन के हो एउटा, कुन डेटा टाइपमा छ पाइथन? स्ट्रिङमा छ। स्ट्रिङमा पनि हामीले इन्डेक्सिङ गर्न मिल्छ। इन्डेक्सिङमा हामीले पढाएको थियौँ स्ट्रिङमा, फेरि 0 थपेर हामीले पी मात्रै गेट गर्न मिल्छ है। कुन डेटा टाइपमा हाम्रो डेटा स्टोर भइरहेछ त्यसले चाहिँ फरक पर्छ। अब यो स्ट्रिङ भइसकेपछि हामीले यसलाई लोवर केस अप्पर केस सबै गर्न मिल्छ। यो भयो डिक्सनरी। अब यसमा मेथड्सहरूको कुरा गर्ने हो भने जस्तै पहिला सुरुमा त हामीले यसमा अर्को तरिकाले कसरी हामीले डिक्सनरी क्रिएट गर्न मिल्छ, जस्तै डी इक्वल्स टु एउटा कर्ली ब्राकेट दियो है, यो पनि एउटा डिक्सनरी हो क्या। डीलाई प्रिन्ट गर्नुभयो भने कर्ली ब्राकेट आइरहेको छ, एउटा डिक्सनरी भयो जसमा चाहिँ डेटाहरू केही पनि छैन। अब यो डेटामा चाहिँ हामीले मतलब यो डी भन्ने जुन भेरिएबल छ डिक्सनरी छ त्यसमा चाहिँ डेटाहरू एड गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले यसमा नेम इक्वल्स टु मनोज, त्यसै गरी डीको एड्रेस इक्वल्स टु KTM, दुईवटा की चाहिँ एड गरियो। फेरि एकचोटि डीलाई प्रिन्ट गरिदियो भने अब डीको भ्यालुमा चाहिँ त्यो दुईवटा डाटाहरू एड भएर आइरहेछ। यसरी पनि हामी डिक्सनरी क्रिएट गर्न मिल्छ। अब यसमा पनि त्यही हो, इन्डेक्सिङ गर्ने बेला चाहिँ कीको नेम इन्डेक्सिङ गर्नु पऱ्यो अनि डेटाहरू के अनुसार छ त्यही अनुसार चाहिँ हामीले इन्डेक्सिङ गर्नुपर्ने हुन्छ। अब यसैमा हामीले चाहिँ यो मनोज भनेर छ नि त्यसलाई चाहिँ अपडेट गर्नुपर्ने छ, के नयाँ नाम हामीले राख्नुपर्ने छ भनेपछि हामीले अपडेट गर्न मिल्छ है। कुन कीलाई अपडेट गर्नुपर्ने छ त्यो कीको नाम चाहिँ हामीले मात्र लिनु पऱ्यो। जस्तै मनोजलाई हटाएर चाहिँ मैले मन्जु राख्नुपर्ने छ, अरू सबै त्यही छ। एड्रेसमा KTM नै छ, नेमको ठाउँमा मन्जु आयो।
यो अब धेरै डेटा छ अरे होइन यसको भित्र। अब त्यो अपडेट गर्दाखेरि त्यो एउटालाई मन्जुमा चेन्ज गर्यो भने अरू पनि चेन्ज हुन्छ आफै। लाइक मनोज धेरै ठाउँमा लेखाएको छ अरे कि
मनोज धेरै ठाउँमा छ, सबैमा छ।
सब चेन्ज गर्नु।
मनोजले मतलब भएन, यो कीसँग चाहिँ मतलब भयो, नेम चाहिँ कहाँ गएको छ त्यहाँ चाहिँ चेन्ज हुने भयो। ल, यो भयो डिक्सनरी। अब यसैमा चाहिँ हामीले नेस्टेड डिक्सनरी पनि भन्न मिल्छ। जस्तै person equals to curly bracket parent equals to curly bracket child curly bracket name Sita. यसरी पनि हामीले काम गर्नु मिल्छ डिक्सनरीमा। अब पर्सनलाई प्रिन्ट गर्ने हो भने पर्सन PERSON print भइरहेछ है। तर मलाई चाहिँ यो सबै कुराहरू चाहिँ प्रिन्ट नगरेर जस्ट यसको नाम चाहिँ आउनु पऱ्यो सीता भनेर। ट्राई गर्नु न एकचोटि, को नामहरू दिँदै जानु पऱ्यो अनि काम हुन्छ। यसरी चाहिँ हामीले डिक्सनरीमा काम गर्न पाइयो। यति गरिसकेपछि हाम्रो सबै डेटा टाइप्सहरू सकिन्छ नन प्रिमिटिभको। अब यो सबै कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। मेथड्सहरू चाहिँ सबैको लगभग लगभग उस्तै छ, कुनमा चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ मात्रै फरक हुन्छ यसमा। ल, अब यो गरिसकेपछि हामी नेक्स्ट टपिकमा छौँ। हामीले चाहिँ अहिलेसम्म पढेको कुराहरू कन्डिसनल स्टेटमेन्ट भयो, नन प्रिमिटिभ डाटा टाइप्स भयो। अब त्यसपछि हामी पढ्छौँ लुप। आजको लागि नयाँ फाइल डे 6, डे 6मा लुप्स डट पर्ल है, डे 6मा लुप्स अनि रिनेम। अब लुप भनेको के त, पहिला सुरुमा त त्यो बुझ्नु पऱ्यो। लुप भनेको चाहिँ जस्तै एउटै काम चाहिँ हामीले पटक पटक रिपिट गर्नु परिरहेछ भने चाहिँ हामीले लुप युज गर्नुपर्ने हुन्छ है। जस्तै मैले के गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि एउटा लिस्ट छ, इलिमेन्ट्सको लिस्ट छ, अनि हरेक इलिमेन्ट्सलाई मैले छुट्टा छुट्टै प्रिन्ट गर्नुपर्ने छ। काम त एउटै भइरह नि त, प्रिन्ट गर्ने काम भइरहेछ, डाटा फरक होला, त्यसको इलिमेन्ट्सहरू फरक हुनसक्छ, तर प्रिन्ट गर्ने काम चाहिँ सेम भइरहेछ। भनेपछि मैले त्यही प्रिन्ट गर्ने काम चाहिँ हरेक पटक प्रिन्ट नलेखेर एकैचोटि प्रिन्ट लेख्छु, तर एउटा लुपमा लगाइदिन्छु क्या। जतिवटा एलिमेन्ट्सहरू छ त्यति पटक चाहिँ यो लुपले काम गर्नु पऱ्यो है। त्यसरी चाहिँ हामीले यसमा काम गर्नु मिल्छ लुपमा। अनि पाइथनमा लुपको कुरा गर्ने हो भने पहिलासम्म त यो लेखौँ, रिपिटेसन्स अफ टास्क, रिपिटेसन पनि भन्छ, इटिरेसन पनि भन्छ अफ एनी टास्क। अनि पाइथनको केसमा एउटा फर लुप हुन्छ अनि अर्को वाइल लुप हुन्छ। कुन चाहिँ कति बेला युज गर्ने त? फर लुप चाहिँ हामीले नम्बर अफ इटरेसन्स फिक्स्ड हुन्छ भने युज गर्छौँ। जस्तै कति टाइम्स हामीले रिपिट गर्नुपर्ने छ हामीलाई थाहा हुन्छ भने हामीले फर लुप युज गर्यौँ। तर वाइल लुपमा चाहिँ कुनै पनि कन्डिसन एराइज भइसकेपछि अनि मात्रै काम गर्नु पऱ्यो है। जस्तै बत्ती गएपछि इन्भर्टर अन गर्ने, अब बत्ती कति बेला जान्छ मलाई थाहा हुँदैन नि त, भनेपछि एउटा त्यो पनि लुप भयो क्या। काम चाहिँ गरेर आउँछ, बत्ती जाने बित्तिकै त्यो लुपले काम गर्ने भयो अथवा क्लोज हुने भयो। त्यसरी चाहिँ यसले काम गर्छ वाइलले। कुनै पनि कन्डिसन एराइज हुन्छ, त्यो कन्डिसनमा एराइज भइसकेपछि अनि यसले काम गर्ने भयो है। त्यो चाहिँ हाम्रो वाइल लुप भयो। अनि त्यसपछि फर लुपमा चाहिँ हामीले जस्तै यो क्लासमा जतिजना स्टुडेन्ट छ त्यतिजनाको लागि चाहिँ काम गर्नुपर्ने छ है। अब नम्बर अफ स्टुडेन्ट त हामीलाई थाहा हुन्छ नि त, फिक्स्ड भयो त्यो चाहिँ, त्यही भएर चाहिँ हामीले त्यसमा फर लुप युज गर्नु भयो। ल, फर लुप र वाइल लुप भयो। अब फर लुपमा चाहिँ ट्राई गरौँ, हामी प्र्याक्टिस गरौँ एकछिन। फर I in कुनै पनि एउटा वर्ड हुनसक्छ, programming, for I in programming print, लास्टमा एउटा कन्डिसन चाहिँ राख्नुपर्छ है यसमा, कोलनको सिम्बल, प्रिन्ट I enter गर्नुभयो भने त्यो प्रोग्रामिङको लेटर्सलाई चाहिँ यसले प्रिन्ट गर्ने काम गर्छ। यसमा सिन्ट्याक्सको कुरा बुझ्ने हो भने जस्तै फर I in programming भनेर छ, भन्नुको मतलब यो प्रोग्रामिङमा जतिवटा लेटर छ नि त्यसलाई चाहिँ वान बाई वान I भन्ने एउटा भेरिएबलमा पास गर्नु पऱ्यो। आई भनेको एउटा नाम मात्रै हो, त्यसमा हामीले कुनै पनि नेम युज गर्न मिल्छ, त्यसले फरक परेन। के भयो त, प्रोग्रामिङको हरेक लेटर वान बाई वान आईमा पास हुँदै जान्छ अनि यो प्रिन्ट हुँदै जान्छ। लास्टमा आईको भ्यालु जी हुन्छ, जी प्रिन्ट भइरहेछ, त्यसपछि यो भयो, यसमा लेटर्सहरू सक्यो, लुप पनि सक्यो है। नम्बर अफ इटरेसन्स हामीलाई थाहा भयो नि त यति छ भनेर, फिक्स्ड भयो है। तर यसको जुन रिजल्ट आइरहेछ नि त्यो चाहिँ हरेक पटक लाइन ब्रेक गरेर आइरहेछ है, फरक फरक लाइनमा आइरहेछ। त्यसलाई चाहिँ हामी सेम लाइनमा ल्याउनु पऱ्यो भने जस्तै हामीले लाइन ब्रेक गर्ने बेला चाहिँ ब्याक स्ल्यास एन गर्थ्यौँ, अहिलेसम्म गरे होइन तर गरिन्छ ब्याक स्ल्यास एन। तर लाइनलाई चाहिँ हामीले ब्रेक नगरेर एउटै लाइनमा लेख्नुपर्ने छ भने हामीसँग प्यारामिटर्सहरू हुन्छ। जस्तै आईलाई त प्रिन्ट गर्ने, त्यसको इन्डमा चाहिँ बाई डिफल्ट यसमा ब्याक स्ल्यास एन हुन्छ क्या, लाइन ब्रेक हुन्छ। तर हामीले इन्डमा चाहिँ एउटा स्पेस माथि दिने, लाइन ब्रेक चाहिँ नगर्ने,
त्यो स्पेस पनि स्ट्रिङमै दिनु पऱ्यो।
स्ट्रिङमै दिनुपर्छ।
ए
स्पेस चाहिँ पनि स्ट्रिङमै हुन्छ, नत्र भने फेरि त्यसले बुझ्दैन। हरेक लेटर्सको बिचमा स्पेस आइरहेछ, तर यदि स्पेस दिनुभयो भने अथवा दिनु भएन भने सँगै जोडेर आउँछ।
ए
हामीले अस्ति जोइन पढियो, जोइन जस्तै हो सेम, कुनै पनि क्यारेक्टर्स दिन मिल्छ यसमा, तर यसमा लास्टमा पनि आउँछ फेरि, किनकि इन्डमा हामीले दिइरहेछौँ है।
जोइन जस्तै।
यो भयो फर लुपको काम गर्ने तरिका। यो चाहिँ एउटा स्ट्रिङ भयो। त्यसै गरी हामीसँग लिस्ट छ भने लिस्टबाट पनि काम गर्छ यसले। जस्तै लिस्ट बनाइयो एउटा, लिस्ट 1 अथवा 2 इक्वल्स टु एउटा लिस्ट 1, 2, 3, 4, 5, 6, सिक्सवटा एलिमेन्ट्स छ हामीसँग अहिले। अब सिक्सवटा एलिमेन्ट्सलाई चाहिँ हामीले छुट्टा छुट्टै काम गर्नुपर्नेछ अथवा प्रिन्ट गर्नुपर्नेछ। फर I in, मैले एउटै भेरिएबल्सलाई पटक पटक युज गर्न मिल्छ है यसमा चाहिँ। For I in list 1, list 1 को एलिमेन्ट्सहरू चाहिँ लिनु पऱ्यो, अनि त्यो लिइसकेपछि हामीले प्रिन्ट गर्नु पऱ्यो। प्रिन्ट चाहिँ हामीले जसमा चाहिँ हाम्रो भ्यालु स्टोर भइरहेछ त्यसलाई चाहिँ प्रिन्ट गर्नु पऱ्यो। त्यो चाहिँ हाम्रो ए आईमा प्रिन्ट भइरहेछ। अब रन गर्ने हो भने आउन त आयो, तर जुन लास्टको जुन फर्स्टको एलिमेन्ट हुन्छ नि त्यो चाहिँ फर्स्टको लास्टमा आउँछ, त्यो प्रोग्रामिङको यहाँ माथि
त्यो ए
1 त्यो लास्टमा आइरहेको छ नि त, त्यो माथि इन्डले गर्दा क्या,
ए
त्यो इन्डमा चाहिँ त्यसले लास्टमा मतलब जुन लाइन ब्रेक भइरहेको थियो त्यसलाई चाहिँ हामीले क्लोज गरिरहेको छौँ अहिले, त्यसले गर्दा चाहिँ हाम्रो यो 1 पनि माथि गइरहेछ। अब त्यसलाई तल गर्नु पऱ्यो भने हामीले
एन्डमै गएर
एउटा प्रिन्ट गर्न मिल्छ, हामीले इम्पिटी प्रिन्ट मात्रै, यत्तिकै यत्तिकै पनि गर्न मिल्छ, नत्र भने तपाईँले यहाँ ब्याक स्ल्यास एन पनि गर्न मिल्छ स्ट्रिङ दिएर।
ब्याकस्ल्यास।
यसलाई चाहिँ स्केप सिक्वेन्स भन्छ, त्यसले चाहिँ लाइन ब्रेक गर्ने काम गर्छ। लाइन ब्रेक भइरहेछ एउटा अनि प्रिन्ट भइरहेछ, बिचमा एउटा स्पेस आउँछ, दुईवटाबाट कुनै एउटा गर्दा हुन्छ। अब यसमा लिस्ट 1मा जतिवटा एलिमेन्ट्स हुन्छ चाहिँ प्रिन्ट भइरहेछ। अब यसमा पनि यदि सेम लाइनमा चाहिन्छ भने इन्डमा हामीले काम गर्नु पर्यो। सेम तरिकाले अब हामीले यसको जुन टोटल एलिमेन्ट्सहरू छ नि यसको सम निकाल्नु पर्नेछ। अब टोटल एलिमेन्ट्सको सम त्यो त जति पनि हुनसक्छ, अब हामीलाई थाहा हुँदैन। अहिले पो हामीसँग 6वटा एलिमेन्ट छ, हामीले क्यालकुलेट गर्न मिल्छ। पछि चाहिँ अब लिस्टमा 100वटा एलिमेन्ट छ भने त्यसको सम निकाल्नु पर्दाखेरि चाहिँ अब हरेक पटक चाहिँ हामीले सम गर्नु पऱ्यो नि त, तर लुपमा गइसकेपछि सजिलो हुन्छ।
लुपको स्पेसिफिक त्यो चाहिँ कि फर भेरिएबल इन मात्रै हो लुपको लागि चाहिँ।
सिन्ट्याक्स चाहिँ त्यो भयो, फर कुनै पनि एउटा भेरिएबल्स इन अनि एउटा वर्ड अथवा डिफरेन्सको लागि एउटा के भनौँ भेरिएबल्स नेम। ल समवाला ट्राई गर्ने एकचोटि, ट्राई गर्नु
यही आएकै।
हुन्छ, यसैमा गर्दा हुन्छ। ल भयो, सम आएन। के तरिका गर्नुभयो? टोटल इक्वल्स टु 0 अनि total equals to plus I अनि प्रिन्ट सम, ठिक छ। यसमा मेथड्सहरू पनि छ समको, त्यो हामी पछि गरौँला। डाइरेक्टली सम गर्न मिल्छ। जस्तो तपाईँले अहिले टोटल इक्वल्स टु 0 गरेर गर्नुभयो नि त, यसमा चाहिँ मैले डाइरेक्टली सम गर्न मिल्छ क्या। सम I अनि सम I गरेर एउटा भेरिएबलमा सो गरिदिउँ, RES equals to this
print आइएस गरेर।
print RES। Int object is not iterable. ए यसमा त अब लुपमा त काम गरेन, डाइरेक्टली लिस्ट 1 राखिदियो भने त्यसमा चाहिँ काम गर्छ, लिस्टमा चाहिँ काम गर्छ।
ए
एलिमेन्ट नम्बर अफ एलिमेन्ट्स छ भने त्यसमा चाहिँ डाइरेक्टली यसले काम गर्दैन भयो 21। नत्र भने अहिलेकै तरिका ठिक छ तपाईँले गरेको। त्यसमा चाहिँ हामीले पहिला सुरुमा के गर्यो, सम इक्वल्स टु 0 गरियो पहिला सुरुमा त। त्यसपछि रिजल्टमा हाम्रो sum plus equals to I अनि प्रिन्ट सम 21 त्यसको रिजल्ट। त्यसै गरी हामीले फ्याक्टोरियल भनेर पढेछ, थाहा छ फ्याक्टोरियल? जस्तै फ्याक्टोरियल भनेर हुन्छ 5 एक्सक्लेमेसन मार्कको सिम्बल, यसलाई चाहिँ 5 को फ्याक्टोरियल भनिन्छ। अनि यसको रिजल्ट क्यालकुलेट गर्दाखेरि चाहिँ यसको फर्मुला चाहिँ के भयो त, 5 into 4 into 3 into 2 into 1। यसरी चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ 5 को फ्याक्टोरियल।
ए
कुनै पनि नम्बर दियो भने त्यसको अन्तिमसम्म गएर मल्टिप्लाई गर्ने, जुन रिजल्ट आउँछ त्यो चाहिँ त्यसको फ्याक्टोरियल भयो 120। सेम तरिकाले गर्न मिल्छ, ट्राई गर्नु एकचोटि।
कि यही लुपै चलाएर।
लुपमै चलाएर गर्दा हुन्छ। यसरी चाहिँ हामीले यसमा फर लुप युज गरियो। त्यसै गरी जस्तै कुनै बेला हुनसक्छ, अहिले त यसमा 6वटा एलिमेन्ट छ, पछि गएर यसमा 100वटा हुनसक्छ। अब 100वटा भयो भने हामीले कसरी चाहिँ यसमा राख्ने त अब, है त्यो अलिक गाह्रो भयो हामीलाई। त्यसको लागि चाहिँ हामीसँग एउटा मेथड छ रेन्ज। रेन्जमा चाहिँ हामीले कुनै पनि नम्बरको रेन्ज युज गर्न मिल्छ। जस्तै for x in range 1, 100, 1देखि 100सम्म हामीले रेन्ज युज गर्न मिल्छ। फेरि एउटा कन्डिसन दिएर हामीले प्रिन्ट एक्स गर्न मिल्छ अनि इन्डमा एउटा स्पेस दिनु पर्यो। रन गर्दाखेरि 1देखि 99सम्म मात्रै आउँछ है, लास्टको पोजिसन चाहिँ यसले गेट गर्दैन अथवा रिड गर्दैन। यो भयो एउटा। अब यसमा पनि हामीले पोजिसन्सहरू दिन मिल्छ, सरी स्टेप्सहरू दिन मिल्छ। हामीले स्लाइसिङमा दिए जस्तै 2 10 5 जति पनि नम्बर्सहरू हामीले स्टेप्समा दिन मिल्छ। अहिले चाहिँ 2 स्टेप दिएर 1 आउँछ, त्यसपछि 3 आउँछ, 5 आउँछ, अड नम्बर जस्तो भयो। अड नम्बर इभन नम्बर निकाल्न सजिलो भयो। यसमा
त्यो यता वान भनेको पोजिसन वान होइन,
1 भनेको पोजिसन भन्दा पनि यसमा स्टार्ट चाहिँ कहाँदेखि गर्ने भन्ने हुन्छ, पोजिसन होइन, स्टार्ट र एन्ड भयो।
स्टार्ट स्टार्ट र एन्ड हो दुइटै। ए
जुन नम्बर दिन्छ त्यो नम्बरबाट स्टार्ट हुन्छ, स्टार्ट इन्ड अनि स्टेप।
स्टार्ट।
अब यो नम्बर्सबाट चाहिँ हामीले कुनै पनि रेन्ज फङ्सन्सहरू युज गर्न मिल्छ। ल, यो भयो रेन्ज मेथड। त्यसै गरी अरू यसमा के गर्न मिल्छ अब?
त्यही यही अब हामी यो के फ्याक्टोरियलहरू निकाल्यो नि, त्यही पनि यो रेन्जले नै गर्न नि मिल्छ।
मिल्छ। जस्तै यसैमा हामीले जुन लिस्ट वान छ रेन्ज राखेर 1देखि कतिसम्मको निकाल्नु पर्ने छ, 5सम्म चाहियो भने 6 लेख्नु पऱ्यो,
6सम्म चाहियो भने 7 लेख्नु पऱ्यो।
120।
ए,
अब यसमा 10 टाइम्स तपाईँको नाम प्रिन्ट गर्नुपर्ने छ भने,
भन्नाले
जस्तै तपाईँको नाम छ त्यसलाई चाहिँ 10 टाइम्स प्रिन्ट गर्नु पऱ्यो, सकिन्छ? 10 टाइम्स, 100 टाइम्स
त्यसमा नि रेन्जै चलाउनु पर्ने हो।
जे गर्दा नि हुन्छ।
पढ्नु।
अब यसै गरी चाहिँ वाइल लुप भनेर छ, त्यसमा चाहिँ अलिक सिन्ट्याक्स फरक छ फरभन्दा है। जस्तै हामीले पहिला पढ्यौँ नि सी प्रोग्रामिङहरूमा, त्यसमा चाहिँ यस्तो छ, वाइल लुपमा जस्तै छ, फरमा मात्रै हामीले यसरी अरू काम गर्न मिल्छ। ल आजको लागि यति गरौँ, त्यसपछि बाँकी काम भोलि गरौँ। ल।